हेलो नमस्ते सबैजनालाई, welcome back to my new vlog। अनि आज चाहिँ म दाङबाट हिँडेर, अरे दाङबाट बसमा चढेर मखलासम्म आएर मखलादेखि पैदल हिँडिरहेको छु। अनि यसो यहाँ काम परेर आएको हुँ। काम चाहिँ अहिले पछि पऱ्यो भने देखाउँला, अब पऱ्यो भने त अलिअलि पार्ट हालिदिइहाल्छु। अनि मलाई लिन चाहिँ अब थमन अङ्कल आउनु लागिसक्यो स्कुटीमा। त्यही भएर अब गाउँको भ्यू चाहिँ यस्तो मजाको हरियाली, आहा शीतल हावा, कस्तो मजाको हावा चल्छ, पुरै के सिर हावा चल्ने। कतिपय त यस्तो गाउँको मान्छेहरू बाध्यताले त भनौँ, बाध्यताले विदेशतिर जानुभएको होला, तर गाउँको झल्को चाहिँ सबैलाई आउँछ होला सायद। अनि हाम्रै घरबाट पनि जानुभएको हुन्छ, गइसकेको छ धेरैजना। त्यही भएर यहीँ सल्यान दमाचौर भन्ने ठाउँमा हाल चाहिँ अहिले म मखलाबाट हिँडिरहेको छु। पुग्ने चाहिँ दमाचौर हो मेरो जन्मघर। अनि यस्तो मजाको हरियाली, यस्तो मजामा यहाँ गाउँतिर बसेपछि चाहिँ त्यो बिहान बिहान एक्सर्साइज, मर्निङ वाक यस्तो गर्नु पर्दैन कि। सो यस्तै हो, दोकानहरू टाढा हुन्छन्, घरहरू पनि टाढा टाढा हुन्छन्। कतै जानु पऱ्यो भने उकालो गऱ्यो ओह्रालो गऱ्यो, एक्सर्साइज त भइहाल्छ नि। अनि यता चाहिँ हाम्रो रुकुमकोट त्यति भनौँ खारमारे, कालाखेत, चौरचारी जाने बाटो चाहिँ यतातिर छ। हाम्रो चाहिँ अब त्यही हो शारदा खोला। धेरैजनाको चिन्नुभयो होला शारदा खोला भन्ने चाहिँ। अनि शारदा खोलातिरै बाटोमा किनार किनार हिँडिरहेको छु। अब अगाडि के हुन्छ तपाईँहरूलाई देखाउने छु। सल्यानतिर आएर मुलको पानी बाटोमा नभेटिने र बाटोमा नखाने त कुरै भएन। अब दाङबाट झरेको फ्रिजमा पानी खाइरहेको बानी, यहाँ आएर अब यस्तो मजाको चिसो प्यासै बुझाउनु पाऊँ त खाइहाल्नु पऱ्यो अलिअलि। गाडीमा धुलो भए मुख पनि धुम। र मैले एउटा कुरा देखेको चाहिँ यो चाहिँ कसले गरेको होला कि, यो भगवान्को फोटो च्यातेको छ। जति खायो नि खाइरहँ लाग्ने हाम्रो मुलुकको पानी यहाँनिर चाहिँ बनेको छ धारा। यस्तै नेचुरल प्राकृतिक रूपले बनेका चिजहरू म तपाईँहरूलाई देखाउँदै जानेछु। र देश विदेशमा रहनुभएका दाजुभाइ दिदीबहिनी अङ्कल मान्छे सबैलाई सबैको मनको झल्को मेटाउन सक्ला भन्ने भित्रबाट आशा छ। किनभने सबै टाढा हुनुहुन्छ नि त, भिडियो हेरेर यस्तो थियो यस्तो थियो भन्ने हुन्छ। त्यही हो। अब चाहिँ अरू केही भेट्यो भने यस्तो चिज म तपाईँहरूलाई देखाउँछु। सायद 2-3 बजिसक्यो, 3 बजिसक्यो। बाख्रा ग्वाला जान लागिसक्यो कि ग्वालाबाट आउनु लागिसक्यो त्यो थाहा भएन। ग्वाला गएर आइसक्यो हो, लिने हुन् ढिलो भयो क्या भन्छ त। बोकाले खेत जोत्ने भए गोरु किन चाहियो। यो चाहिँ मैले शक्ति अङ्कलको चोरेको है। बोकाले खेत जोत्ने भए गोरु किन चाहियो। त्यही हो, भर्खर 3 बज्न लाग्यो क्या हो, ग्वाला लग्दै होइछिन् रहेछ। यही हो हाम्रो यतातिर चाहिँ भर्खरै धान काट्ने कार्यक्रम भइरहेको रहेछ। धान काट्दै हुनुहुन्छ, आफ्नो काममा गाउँका मान्छे सबै व्यस्त हुनुहुन्छ, सबै काम गरिरहनु भएको छ, कोही ग्वाला जानुभएको छ। हाम्रो घरतिर चाहिँ काटिसक्छ होला धान चाहिँ। यता यता भने के छ धान, यस्तो बवाल भ्यू छ। एउटा सिनेम्याटिक सर्ट त लिनै पर्यो। खरले छाएको रातो माटोले लिपेको घर छ। यस्तो घर चाहिँ भेटिने गाउँतिर अब गाह्रै पर्ला। अर्को घर यता चाहिँ यस्तो छ। थमन अङ्कल चाहिँ आइसक्यो स्कुटी लिएर। अब चाहिँ म जान्छु। पुलिस सुलिस यो पनि छत्रेश्वरीमै पर्छ नि। सो हाम्रो चाहिँ स्कुटी आइसक्यो, मैले त घरै लिएर आइसकेँ। अगाडि देखाएको, अगाडि बाटो हो नि।
ओए बाटो देख्न सक्नुहुन्छ गाइस बाटो।
फेरि हाम्रो भेट भइसकेको छ।
बिहान होलो।
धमाकादार, ओए ओए ओए।
ओए ओए।
अगाडि देखा, अगाडि अगाडि।
बाटो देख्न सक्नुहुन्छ गाइस, सल्यानको बाटो यस्तो बारी।
बाटो होइन, बारी हो भने। अब मेन बाटो आउँछ कि मेन बाटो अर्को दाहिने हातले पकड्छ।
हँ?
दाहिने हातले पकड्छ।
त्यो
यस्तो देखाएन, जाबी हातले गरेर हो।
सामा।
अगाडि जा, उहीँ गइरहेको। यो बन्द गरिदियो। यो बन्द गर।
बाटो देख्न सक्नुहुन्छ। यस्तो छ बाटो।
बाटो।
म अगाडि माथिबाट बस्छु। बाटो देख्न सक्नुहुन्छ। चातेरी यहाँ बाटो के हो यो? यो बाटो कि के हो कि यस्तो? देख्न सक्नुहुन्छ। कहाँबाट जाँदा छ?
ढुङ्गाल मिलाएर है, एक अगाडि नहाल, पछाडि हाल, अलि राम्रो हाल न। हाम्रो अब गाउँको बाटो चाहिँ यस्तै पऱ्यो, घन्ट्याङ घुन्टुङ बाटो मात्र खन्दै आएको, बाइक साइक नआयो।
जान्छ।
जाला ए ल पकड गइजा त माथि।
कहाँ यहाँ कुन बाटो यो कि यो कता जान्छ त्यसमा? देख्न सक्नुहुन्छ बाटो।
यता यता ढिलो।
हामीले चाहिँ स्कुटी यतै पार्क गर्ने सोचिरह्यो, माथि जान सकेन तर ओए गयो गयो गयो, फाइनली फेरि पार्क गरिदिउँ। फाइनली।
चाहिँ लग्नुपर्ने हुन्छ हामीले। कस्तो लाग्यो टुकी? फर्स्ट भिडियोमा आएर टक्क लाएर पुरै अफरोड नि, तर टिभीएस भएर हामीले भन्ने पनि लाज मान्नुपर्ने हो। यता हेर्नु बाटो, यही बाटो कटाउनु सकेन यो स्कुटीले।
हाल्न त्यहाँबाट पनि हालिदिएको थियौँ, यहाँ पनि ल्याएको थियौँ, यहाँ चढ्यो अड्डेको अड्डे भइदियो। के गर्ने अब, हो कि नै टुकी? हामीले कोसिस गरे पनि नै। अनि म जाँदाखेरि राकेश चाहिँ सानो थियो, आज चिन्छु कि नै हेरौँ है। छैन त कुत्ता। कहाँ कहाँ? घर आएर सामान छोड्यायो, जीवा चाहिँ पारी गरेर भइसिन्छ। आज चाहिँ टुकी मैले त्यस्तो ठुलो आवाजमा बोलिनँ, उता तल मुखलाबाट हिँड्दै आउँदाखेरि क्या हाफसम्म। अनि त्यहाँका तिनी पुराना घरहरू सोल्यारी यस्ता हुन्छ नि त विदेश गएको लागि, त्यस्तो भिडियो बनाइदिएको थिएँ अगाडि इन्ट्रोमा हल्का। टुकीले केही भन्न चाहन्छस्? धेरै पछि भेट भयो।
सबैले लाइक, कमेन्ट, सब्सक्राइब, आफ्नो कमेन्टमा प्रतिक्रिया दिनु होला।
यसको तर त्यो खायो ल भन्नेवाला अझै पनि कमेन्ट आइरहन्छ कि के खान नपाए के।
त्यो तल पनि छ कि त्यस्तो।
अगाडि अगाडि
देखाइरहेको छु मैले, देख्न सक्नुहुन्छ।
यो बाटो हो कि?
ओइ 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 ओइ, के हो यस्तो यो? के हो यस्तो यो बाटो? के हो यो? हजुर।
माछाले हानिदियो।
नानम नानम होइन।
हानिदिन्छु के?
नानम के?
मेरो खारे उकालो अगाडि देखा।
लोटिन्छ।
उठ्छ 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 स्कुटी। अगाडि देखा न ठार्रै।
देखाइरहेको छु के?
त माथि जा एकछिन। भल।
के गर्नुपर्छ यार, के गर्नुपर्छ यार?
उता गइजा, उता गइजा। हो, अहिले पछि गर्छु है।
आए। यस्तो यस्तो बाटो ठग्ने।
उतिर राखेको छौँ स्कुटी। टुकी र म यसो अब जीवा गइदिउँ।